हाम्रो बहिनीलाई बचाइदिनु होला। सबैजनाले अलिअलि गरेर भए पनि सबैजनाले सहयोग गरेर बचाइदिनु, त्यही भन्न चाहन्छु। सबैजनाले सहयोग गरेर होइन बचाइदिनु होला भन्नुलाई।
कन्भर्सेसन हुँदाखेरि चाहिँ अब त्यो अब यत्रो गर्दाखेरि पनि नभएपछि अब हार खाने टाइपको हुन्छ नि अब, किनभने अब आर्थिक पनि छैन, नसक्ने भएछौँ। अब के हुन्छ, म त्यस्तो उयो गर्दिनँ होला, यता त्यता मम्मीहरूलाई मजाले माया गर्नु हेर्नु हो त्यस्तै भन्नुभएको थियो लास्ट टाइम चाहिँ।
बाँच्दिनँ होला भन्नुभएको थियो।
हजुर हजुर, हस्पिटलै राख्नुपर्ने अवस्था भयो कि अब हामीहरू चाहिँ उता गएर रुम लिएर बस्ने, अब किनभने हामी हस्पिटलमा सुरुदेखि नै राख्न सक्दैनथ्यौँ दिल्ली जस्तो ठाउँमा है, हाम्रो पैसाले हाम्रो धान्दैन। अनि अब हस्पिटल अब बिरामीको अवस्था चाहिँ एकदम कमजोर भइसकेपछि चाहिँ अब उता चाहिँ अब हस्पिटलै एडमिट गर्नुपर्छ भन्नुभयो। अब राख्दाखेरि चाहिँ 2 दिनको चार्जेस मात्र 65,000 आउने रहेछ क्या अराउन्ड नेपाली।
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
नमस्कार, म रमेश भण्डारी। सबैभन्दा पहिला यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँको एक सेयरले कसैको दिदी, कसैको बहिनीको ज्यान बाँच्न सक्छ। आज हामीलाई भेट्नका लागि हाम्रो अफिसमा दुईजना चेलीहरू आउनु भएको छ। उहाँहरूको बहिनी, उहाँहरूको दिदी यति बेला उपचार केन्द्रको शैय्यामा हुनुहुन्छ। उहाँहरूले हरेक प्रयास गर्नुभयो, अन्तत कहीँ कतैबाट दिदीको बहिनीको, कहीँ कतैबाट आफ्नो बहिनीको, आफ्नो दिदीको उपचार सम्भव नभएपछि आज उहाँहरू सहयोगको अपेक्षा गर्दै मिडियामा आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम भनिदिनु त।
नमस्कार सर, मेरो नाम चाहिँ एल्जु श्रेष्ठ हो। म चाहिँ वीरतामबाट हो।
राजु श्रेष्ठ। हजुरको?
मेरो नाम हरिमाया श्रेष्ठ, म चाहिँ बिरामीको दिदी, यता मेक्लाजुङ 5 हो मेरो घर चाहिँ।
तपाईँ चाहिँ बहिनी है?
हजुर सर, म चाहिँ बहिनी बिरामी हो।
दिदी कहाँ हुनुहुन्छ अहिले?
दिदी चाहिँ अहिले इन्डियामा दिल्लीमा हुनुहुन्छ, राजीव गान्धी हस्पिटलमा। उहाँ चाहिँ अहिले ट्रिटमेन्ट गर्दै हुनुहुन्छ क्यान्सरको है। उहाँ चाहिँ क्यान्सर पेसेन्ट हो। उहाँको चाहिँ पाठेघरमा क्यान्सर देखियो अनि अब आन्द्रा हुँदी पनि देखियो भन्ने कुरा छ। अनि अब उहाँको चाहिँ ट्रिटमेन्टहरू हुँदैछ।
खास के भयो थियो दिदीलाई सुरुमा, होइन? कति भयो बिमार हुनुभएको अनि कति भयो काठमाडौँ लानु भएको चाहिँ?
यस्तो भयो, सुरुमा चाहिँ दिदी कतार जानुभएको हो है, बाहिरै जानुभयो, अब परिवारै हेर्नु यता त्यता भनेर जानुभयो। अनि अब बिस्तारै 3 वर्ष जस्तो भइसकेपछि चाहिँ अब बिस्तारै यो बिरामी हुन थाल्नुभयो। अनि होइन अब त्यसरी हुँदैन, यतै आएर हेर्नुपर्छ, मजाले उपचार गर्नुपर्छ भनेर बोलायौँ। अनि आएर अब त्यो टेस्टहरू गर्ने क्रममा चाहिँ हामीले अब बिएनसी, हाम्रो बिर्तामोड त बिएनसी नै अब नजिक पऱ्यो है। अनि अब बिएनसीमा हेर्दाखेरि चाहिँ उहाँहरूले फेरि टेस्ट गर्दाखेरि पनि रिपोर्टहरू ढिलो आउने रहेछ कि। अनि अब अलिक पछि टेस्ट 15 डेजपछि रिपोर्ट आयो, आउँदाखेरि चाहिँ अब क्यान्सरै भन्ने भयो। अनि अब त्यति भनिसक्दाखेरि अब चितवनमा भनेको त अब क्यान्सरको भयो है हस्पिटल भरतपुर। अनि अब भरतपुरमा चाहिँ अब मजाले किन त अब हामीले यहाँनिर अब खर्च गर्ने पनि हाम्रो त्यस्तो आर्थिक अवस्था छैन, हामीले त्यस्तो उठाउन सक्ने प्राइभेट हस्पिटलमा। अनि अब चितवन गएर गरौँ न त, हामीले राम्रै ट्रिटमेन्ट गरौँ, उहाँ अब आखिर क्यान्सरकै हस्पिटल पनि हो भन्ने भयो। अनि लग्यौँ। अब लाँदाखेरि चाहिँ उहाँ चाहिँ डक्टरले भन्नुभयो अब 6वटा किमो हाल्नुपर्छ, 6वटा किमो हालिसकेपछि चाहिँ क्यान्सरको कस्तो हुँदो रहेछ, अनि त्यस पछाडि चाहिँ हामीले अपरेसनहरू के गर्नुपर्ने हुन्छ भन्नुभयो, सर्जरीहरू। अनि ठिक छ, अब हामीले जति सक्दो गऱ्यौँ। अब हाम्रो यो लास्ट टाइम चाहिँ हाम्रो 6वटा किमो कम्प्लिट हुने थियो कि, यो कम्प्लिट हुने थियो। अनि डक्टरको सल्लाहहरू लिएर अनि अब अपरेसन सर्जरीतिर जाने हाम्रो टाइम भइसकेको थियो। अनि अब यो यत्रो बेर चाहिँ हामीले अब जसोतसो परिवारबाट जसरी हुन्छ हामीले गर्दै आइरहेको थियौँ। अब फेरि यो लास्ट टाइम जाँदाखेरि चाहिँ अब यहाँनिर हामीले गरेको किमोले चाहिँ भएन हजुरहरूको पेसेन्टलाई, अब तपाईँहरूले काठमाडौँ लानु कि त उतै दिल्लीतिरै लग्नु भन्ने सल्लाह दिनुभएछ उहाँबाट।
अनि उहाँबाट सल्लाह दिएपछि चाहिँ अब हामीले चाहिँ अब काठमाडौँ जाँदाखेरि पनि अब यत्रो नेपालमा चितवन जस्तो ठाउँमा, भरतपुर ठाउँमा भएन भने अब काठमाडौँ गएर पनि हाम्रो बिरामीलाई है, झन् अब यत्रो 6-7 महिना त हामी आइसक्यौँ बिरामीलाई लिएर, अनि भने अब झन् साह्रो हुन्छ भन्ने भयो अब हामीलाई त। अनि अब बरु दिल्ली नै जाउँ है, अब दिल्ली नै गएर मजाले ट्रिटमेन्ट गरौँ भन्ने भयो। अब दिल्ली जाँदाखेरि चाहिँ फेरि उता डक्टरले हेर्दाखेरि चाहिँ यहाँको रिपोर्टहरू देखाउँदाखेरि चाहिँ अब तपाईँहरूको बिरामीको त मजाले डायग्नोस नै भएको छैन त भन्नुभयो। अब त्यति भनिसक्दाखेरि यत्रो हाम्रो त 6-7 महिना त बिरामीको टाइम त गयो, उसलाई अब जतिसम्म बिरामीले भोग्नु पर्यो, अब बिरामीले त भोग्यो भोग्यो, यता परिवार हामीलाई पनि अब त्यो मेन्टल्ली हुन्छ कसरी फिजिकल्ली हामीलाई पनि साह्रो परेको छ।
दिदी कति उमेरको हुनुहुन्छ?
दिदी अहिले 26 वर्ष जस्तो पुग्नुभयो।
26 वर्ष।
हजुर, 56 सालले हो, 56।
आज एउटा घर परिवारको दिदी होइन, घर परिवार हेर्छु भनेर बाहिर जानुभएको थियो आफ्नो कर्मभूमिमा, अब त्यस्तो भएर फर्किन पर्यो, त्यस्तो भयो अहिले होइन।
हजुर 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 हजुर
त्योभन्दा अरू पीडा के हुनसक्छ? तपाईँहरूले जति दिदीको लागि उपचारको लागि धेरै प्रयास गर्नुभयो अनि अन्तिममा चाहिँ अब नसकिने भयो होइन, अब सहयोग नै उठाउनुपर्छ भन्ने लागेर आउनुभएको।
हजुर सर, अब कस्तो भयो भने अब हामीले चाहिँ हाम्रो आर्थिक अवस्थाले चाहिँ नधान्ने नै रहेछ क्या अब, किनभने अब यत्रो यहाँ हामीले 6-7 महिना त गऱ्यौँ, हामीले जसरी हुन्छ गऱ्यौँ, तर अब फेरि उता गएर चाहिँ फेरि हामीले जेरो लेभलबाट स्टार्ट गर्नुपर्ने भयो क्या हामीले। जस्तै अब इच एन्ड एभ्री टेस्ट हामीले फेरि सुरुदेखि गर्नुपर्ने भयो। त्यसो गर्दाखेरि चाहिँ हाम्रो एकदमै नपुग्ने भयो क्या।
दिदीसँग के कुरा हुन्छ अहिले, बोल्न सक्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँसँग कुरा हुँदाखेरि चाहिँ?
उहाँ चाहिँ अब त्यसरी यत्रो यहाँनिर 6 मन्थ्स लस भइसकेपछि अब त्यत्रो अब बिरामीलाई त्यो दबाई लगाएकोले नपुगेपछि चाहिँ अब उहाँलाई अलिक साह्रै भइरहेछ कि अहिले चाहिँ एकदम उहाँलाई साह्रो भइरहेछ। अनि अब बोल्न सक्नुहुन्न कि अहिले चाहिँ, लाइक अब 3 डेज कन्टिन्युसली अब भमिट हुँदाखेरि त भएन नि त बिरामीलाई है, सकेन। अनि अब त्यसरी नै टेस्टहरू चाहिँ कन्टिन्यू भइरहेछ है, कतिवटा टेस्ट भइसक्यो, अब बायोप्सीहरू गर्ने यता त्यता हुँदैछ। अनि अब हस्पिटलै राख्नुपर्ने अवस्था भयो कि अब हामीहरू चाहिँ उता गएर रुम लिएर बस्ने, अब किनभने हामी हस्पिटलमा सुरुदेखि नै राख्न सक्दैनथ्यौँ, दिल्ली जस्तो ठाउँमा है, हाम्रो पैसाले हाम्रो धान्दैन। अनि अब हस्पिटल अब बिरामीको अवस्था चाहिँ एकदम कमजोर भइसकेपछि चाहिँ अब उता चाहिँ अब हस्पिटलै एडमिट गर्नुपर्छ भन्नुभयो। अब राख्दाखेरि चाहिँ 2 दिनको चार्जेस मात्र 65,000 आउने रहेछ क्या अराउन्ड नेपाली। अनि उता टेस्टहरूको फाल्टै, अब मेडिसिनहरूको फाल्टै, त्यसो गर्दाखेरि चाहिँ हामीले एकदमै नसक्ने भयौँ क्या। अब चाहिँ हाम्रो लगभग केही उयो नै छैन हाम्रो, अब जेरोमै।
अब तपाईँहरू जिरोमै हुनुहुन्छ अहिले होइन?
अब हामीले यत्रो है गऱ्यौँ, अब लगभग अब यहीँनिर ट्रिटमेन्ट भएको भए त सकिने हो नि त, यो त हामीले लगभग सकेको हो। तर अब उता फेरि जेरोदेखि गर्दा चाहिँ हाम्रो अवस्थाले चाहिँ नभ्याउने भयो, हामी नसक्ने भयौँ। अब चाहिँ
दिदीको अहिले बोल्न सक्ने अवस्था पनि छैन।
उहाँको एकदमै बोल्न सक्ने अवस्था चाहिँ छैन नै।
जस्तो तपाईँ जब उहाँ बोल्न सक्ने हुनुहुन्थ्यो होइन, अलिअलि बिमारले भेटेको थियो, त्यतिखेर दिदीबहिनीको के कन्भर्सेसन हुन्थ्यो, के कुराहरू हुन्छ नि,
हजुर, अब कन्भर्सेसन हुँदाखेरि चाहिँ अब त्यो अब यत्रो गर्दाखेरि पनि नभएपछि अब हार खाने टाइपको हुन्छ नि अब, किनभने अब आर्थिक पनि छैन, नसक्ने भएछौँ। अब के हुन्छ, म त्यस्तो उयो गर्दिनँ होला, यता त्यता मम्मीहरूलाई मजाले माया गर्नु हेर्नु हो त्यस्तै भन्नुभएको थियो लास्ट टाइम चाहिँ।
बाँधिदिनु होला भन्नुहुन्थ्यो।
हजुर हजुर,
अहिले त काठमाडौँमा हुनुहुन्छ दिदी होइन,
अहिले दिल्लीमा हुनुहुन्छ, राजीव गान्धीमा।
दिल्लीमा?
हजुर हजुर,
कति जति खर्च लाग्छ भनेको छ डाक्टरले?
डक्टरहरूले अब डायग्नोस हुँदैछ है, अब यता टेस्टहरू हुँदैछ, अनि अब एप्रोक्सिमेटली यति भन्ने चाहिँ भन्नुभएको छैन, तर उहाँहरूले जति भने पनि त्यो हामीले त्यो पे नै गर्न नसक्ने भएछौँ कि हामीहरू नि। आजसम्म आउँदाखेरि चाहिँ अब हामीले चाहिँ त्यो जति भने पनि त्यो नगर्ने भयौँ कि अब चाहिँ।
हजुर चाहिँ दिदी है,
हजुर,
तपाईँको कुन बहिनी?
मेरो बहिनी छ्यामाको छोरी हो।
ए ओके, तपाईँ दिदी होइन?
हजुर,
अब
मेरो बहिनीलाई अब उहाँ लानुभएको छ छ्यामाले होइन। अब अहिले आएर खर्चले नपुगेर सबैजनाले सहयोग उठ्छ कि भनेर बोल्नै सक्दिनँ।
सबैजनाले सहयोग गरेर होइन बचाइदिनु होला भन्नुलाई।
अहिले चाहिँ को को हुनुहुन्छ दिल्लीमा?
दिल्लीमा चाहिँ मम्मी हुनुहुन्छ, अनि अब मम्मी अनि बिरामी त भइहाल्नुभयो दिदी, अनि अब दादा जानुभएको छ यताबाट। अब मम्मी किनभने अब हिन्दीहरू आउँदैन, इङ्ग्लिस आउँदैन, अनि अब त्यतिकै नसक्ने भयो, अनि मम्मीहरूलाई मात्रै पठाउँदा भएन। अब फेरि म चाहिँ जब पनि गर्छु, अब फ्यामिली हेर्नलाई जब गर्नु नै पर्ने भयो। अब जब गर्दाखेरि मैले छोडेर जाने कुरा पनि आएन क्या अब, किनभने मैले गर्दा अलिअलि भइरहेछ फ्यामिलीलाई भने अब मैले त्यो जब छोडेर पनि मलाई भएन। अनि अब मम्मी, दादा अनि दिदी जानुभएको छ उता चाहिँ।
यो परिवार एकदमै चिन्तामा हुनुहुन्छ। 26 वर्षीय चेली खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा आज उपचार केन्द्रको शैय्यामा हुनुहुन्छ। उहाँ बेहोसी अवस्थामा हुनुहुन्छ र आज आफ्नो दिदी बहिनीलाई बचाइदिनको लागि तपाईँहरूसँग हार गुहार गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि म यहाँहरूलाई रिक्वेस्ट पनि गर्छु है, यदि यहाँहरूले यो परिवारमा यो झरेको आँसुमा थोरै मलम लाउन चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला है। यतिखेर उहाँको दिदी बहिनी दिल्लीमा हुनुहुन्छ। नेपालमा उपचार सम्भव नभएपछि उहाँहरूले दिल्ली लानुभयो, त्यहाँ धेरै पैसा लाग्ने भयो। नेपालमै भएको भए हामी एफोर्ट्स गर्न सक्थ्यौँ, हामीले उपचार गराउन सक्थ्यौँ भन्ने उहाँहरूको कुरा थियो। यो अन्तिम चरणमा उहाँहरू यहाँहरूमा आज आउनु भएको छ। कहिलेकाहीँ चाहिँ मलाई नि कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब यस्तो भिडियोहरू बनाउनु नपरोस् जस्तो लाग्छ कि, नपरे हुन्थ्यो जस्तो लाग्छ। तर बाध्यता हो नेपालीहरूको, हामी सम्पन्न छैनौँ। बिरामी लागेपछि कि मरिदिनु पर्ने हुन्छ, उपचार नपाएरै मरिदिनु पर्ने हुन्छ, कि त अब यसरी आएर सहयोगको अपेक्षा गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ। अब आज एकजना 26 वर्ष मात्र 26 वर्ष घरको आर्थिक अवस्था कमजोर भएर आफ्नो कर्म गर्न गएको चेली अब अहिले यस्तो रोग लाग्दाखेरि त्योभन्दा अरू ठुलो पीडा यो परिवारमा के हुन सक्छ। आज रुँदै कराउँदै यहाँहरूमा आज आउनु भएको छ। यहाँहरूले आफ्नो खाजा खर्च कटाएर भए पनि यो परिवारलाई सहयोग गरिदिनु होला। म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि मन्दिरमा चढाएर केही हुनेवाला छैन, चढाउनु पर्ने यस्तो ठाउँमा हो। त्यो कारणले गर्दाखेरि चाहिँ धर्म कमाउनलाई मन्दिरमै दान दिनुपर्छ भन्ने होइन, यहीँ यहाँहरूले गरिदिए यस्तो मान्छेहरूलाई गरिदिए पनि हुन्छ। त्यो कारणले गर्दाखेरि म दुई हात जोडेर रिक्वेस्ट गर्छु कि त्यो कारणले गर्दाखेरि यदि यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँहरूकै ब्याङ्क डिटेल्सहरू म यहीँ भिडियोमै राखिदिन्छु। यहाँहरूले प्रत्यक्ष उहाँहरूलाई उहाँहरूको ब्याङ्किङमा सहयोग गर्न पनि सक्नुहुन्छ। के भन्नुहुन्छ बहिनी है? अब धेरैले हेर्नु भएको छ होइन, चाहिए त फेरि सहयोग नै हो होइन।
हजुर, सहयोगै हो। हजुर हजुर
के भन्नुहुन्छ? धेरैले हेर्नु भएको छ होइन, देशबाट हेर्नुहुन्छ, विदेशबाट हेर्नुहुन्छ। बहिनी जो बिरामी बहिनी हुन्छ उहाँलाई माया गरेर सहयोग गर्ने पनि धेरै हुनुहुन्छ होला सम्भवतः। भिडियो हेर्दै गर्दाखेरि के भन्नुहुन्छ?
हजुर हजुर।
धेरैले हेर्नु भएको छ।
उहाँहरूले चाहिँ अब सक्दो सहयोग है, कसरी आर्थिक हुन्छ कि अब उहाँहरूले कसरी हुन्छ, उहाँहरूले सहयोग गरिदिनु पर्यो है। आफ्नो अब सबै सम्पन्न त हुँदैन, अब कसरी सकिन्छ उहाँहरूले अलिअलि भएर अलिअलि हेरेर सहयोग गरिदिनु भन्न चाहन्छु सर।
हजुर के भन्नुहुन्छ?
म पनि त्यही हो, सबैजनाले सहयोग गरिदिनु होला, हाम्रो बहिनीलाई बचाइदिनु होला। सबैजनाले अलिअलि गरेर भए पनि सबैजनाले सहयोग गरेर बचाइदिनु, त्यही भन्न चाहन्छु।
यहाँहरूले त्यो देखिराख्नु भएको छ नि, बिफोर र आफ्टर होइन। पहिला जब उहाँ बिरामी हुनुहुन्थेन त्यतिखेरको फोटो यहाँहरूले हेरिरहनु भएको छ र अहिले हस्पिटलको शैय्यामा देखिराख्नु भएको छ नि, यस्तो अवस्था छ। अब यो कुनै शब्दै छैन कि। जस्तै अब पैसाहरू भयो भने चाहिँ अनि ट्रिटमेन्ट चाहिँ कहिलेबाट स्टार्ट हुन्छ, अथवा चाहिँ अब यसको लागि त सर्जरी नै अपरेसनै गर्नुपर्छ होला, अथवा चाहिँ के छ यसको प्रक्रिया चाहिँ?
हजुर, हजुर, अपरेसनै सुरुमा चाहिँ अब किमो नै हाल्नुपर्छ जस्तो सजेस्ट गर्दै हुनुहुन्छ उहाँहरूले।
के भन्नुभएको छ डाक्टर सरले?
अब त्यो त्यत्रो किमो 6वटा किमो लगाइसक्दा अनि अब त्यो किमो लाउनु जाँदै पछि त्यो ब्लडहरू अनेक टेस्ट गर्दाखेरि चाहिँ त्यो अब हातबाट लाउने कन्डिसन पनि छैन क्या उहाँको चाहिँ। अब हातहरूबाट किमो लाउनु त्यो उयो नै भएन, अब चाहिँ सम्भवै भएन। अनि त्यसो गर्दाखेरि चाहिँ अब यता छातीहरूबाट हाल्नुपर्छ, त्यहाँनिर एउटा सानो सर्जरी गरेर बक्स राख्नुपर्छ। अब कस्तो के हुन्छ त्यस्तो उयो पनि भएन, हामीलाई त्यस्तो मेडिकल फिल्डबाट पनि भएन है। तर अब उहाँहरूको भनाइअनुसार चाहिँ अब छातीमा सानो सर्जरी गरेर एउटा बक्स के राख्नुपर्छ अनि त्यहाँबाट चाहिँ अब किमो दिनुपर्छ भन्नुभयो। त्यसो भन्दै हुनुहुन्छ। भनेपछि चाहिँ अब किमो नै उहाँहरूले सजेस्ट गर्नुहुन्छ, कतिवटा किमो हाल्नु भन्नुहुन्छ, अनि लास्टमा चाहिँ अपरेसन नै गर्नुपर्ने हुन्छ जस्तो छ।
आज कति भयो दिल्ली लानुभएको?
आजसँग लगभग अब यो मन्डे 3 विक्स हुन्छ, 3 हप्ता हुन्छ यो मन्डेसँग।
पर डे कति खर्च भइरहेछ
पर डे तपाईँको यस्तो थियो हाम्रो चाहिँ अब त्यही हो, हस्पिटल एडमिट गरेर हामी राख्न सक्दैनौँ बिरामीलाई, किनभने हस्पिटल 2 दिन मात्र राखेको नेपाली 65,000 भनेको त्यो एकदमै ठुलो रकम हो।
रकम हो?
हामीले उठाउनै सक्दैनौँ कि। त्यसो गर्दा चाहिँ हामीले एउटा रुम लिएर त्यो हस्पिटल नजिकै चाहिँ रुम हुँदो रहेछ क्या, त्यसरी अब आफूले डेली बेसिसमा तिर्नुपर्ने भाडा जस्तो तिर्नुपर्ने, अनि त्यसरी आफूले चाहिँ आफ्नो सामानहरू लिएर त्यहीँनिर बस्न पाइयो। मन्थली ए डेली बेसिसमा चाहिँ त्यहाँनिर भाडा चाहिँ 1000 रुपिस भन्दै हुनुहुन्थ्यो। 1000 रुपिस तिर्नु पऱ्यो, 1000 रुपियाँ तिर्नु पऱ्यो यता रुममा बस्दा चाहिँ। तर अब हस्पिटलमै अहिले चाहिँ एडमिट गरेर राखेको छौँ। त्यसो गर्दाखेरि चाहिँ 2 डेजको मात्र 65,000 पे गऱ्यौँ अस्तिचोटि चाहिँ। अब त्योदेखि चाहिँ फेरि सकेनौँ कि हामीहरूले सकेनौँ। अब फेरि अब कहिलेसम्म राख्ने भन्ने नै छैन कि, किनभने त्यो बिरामीको त्यो अवस्थै छैन क्या हस्पिटलदेखि निकाल्नु भन्नलाई पनि।
अब दिदीको उपचार चाहिँ चाँडोभन्दा चाँडो गर्न पर्यो, नभए त गाह्रो हुने रहेछ नि त होइन?
नत्र हजुर गाह्रै गाह्रै छ, गाह्रो छ।
तत्कालै ट्रिटमेन्टहरू सुरु गर्न पर्यो होइन?
तत्कालै एकदमै ट्रिटमेन्ट त अब सुरु गरिहाल्नु पर्नेछ, किनभने अब बिरामीको अवस्था त एकदमै नाजुक छ कि, एकदमै नाजुक छ। अब त्यो उसलाई त्यो
त्यो त अब त्यो भिडियोमा पनि हामीले देखिरहेछौँ होइन? अब त्यो बोल्नै नसक्ने, अब खाने त कुरै भएन होइन,
हजुर खानु त हजुर खानु त्यो कि उयो नै हुँदैन कि, त्यो खायो त्यो निस्किहाल्छ, त्यो नलाउरो भमिट भइहाल्छ क्या।
भमिटिङ भइहाल्छ।
अब हामीहरू नर्मल मान्छेलाई नै अब 2-3 चोटि दिनमा भमिटहरू भयो भने हामीलाई अर्कै हुन्छ भने बिरामीलाई लाइक 3 डेज कन्टिन्यू भमिट मात्र भयो कि। त्यसो गर्दाखेरि चाहिँ त्यही कन्डिसनै एकदम वर्स्ट भएको छ कि, एकदमै केही गर्नै नसक्ने, केही नै त्यो बोल्नु त्यो आवाजै निस्किँदैन कि, त्यस्तो भएको छ बिरामीको कन्डिसन चाहिँ अहिले।
अब यस्तो अवस्था भइसकेछ नि होइन, अब तत्कालै ट्रिटमेन्ट सुरु भएन भनेदेखि अब जे पनि हुनसक्ने स्थिति बनेको रहेछ होइन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला, सबैको हात हातमा पुर्याइदिनु होला। हामी नेपालीहरू सहयोगी मनको धनी छौँ कि कसैको दुःख पीडा रोदन हेर्न सक्दैनौँ। आज उहाँहरू आउनु भएको छ आफ्नो 26 वर्षीय बैनी दिदी बचाइदिनको लागि भनेर उहाँहरू यहाँहरूसँग आउनु भएको छ, यहाँहरूसँग हात फैलाउनु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँहरूले यथाशक्ति यति नै गर्नुपर्छ भन्ने होइन, यथाशक्ति यहाँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ, यो परिवारमा मलम लाउन चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला। यदि यहाँहरूलाई पनि साह्रो गाह्रो अप्ठ्यारो छ, सहयोग गर्न गाह्रो हुन्छ भनेदेखि चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मनकारी नेपालीसम्म पुर्याइदिनु हुन पनि आग्रह गर्छु। र चाँडै बैनी निको भएको हामी यसरी नै यहाँ राखेर कुरा गर्न पाऊँ भन्ने पनि हो। र जो बिरामी बैनी हुनुहुन्छ, जसले यहाँ फोटो पनि देखिराख्नु भएको छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। र मैले भन्नुपर्ने ठाउँमा, पहल गर्नुपर्ने ठाउँमा सहयोगको अपिल म आफैले पनि गरिदिन्छु होइन, मेरो व्यक्तिगत तर्फबाट। यो चाहिँ मेरो मबाट पनि बाचै भयो होइन, किनकि आज नेपाल मात्रै यस्तो देश हो, बिरामी भएकै कारण तडपेर मर्नुपर्ने देश भन्दा नि फरक पर्दैन क्या। उहाँहरू त एउटा प्रतिनिधि पात्र मात्रै हो, यस्तो कति हजारौँ हुनुहुन्छ। त्यो कारणले गर्दा सकेसम्म सबैले उपचार पाउनुपर्छ भन्ने, एउटा उपचारको बेडमा बस्नुपर्ने मान्छे घरमा नै तडपेर बस्नु पर्दाखेरि चाहिँ नेपालीहरूलाई एकदम त्यो दुःखको कुरा पनि हो।
यो चाहिँ गभर्मेन्टले नै हेर्नुपर्छ होइन, निम्न वर्गको मान्छेहरूलाई रोग चाहिँ धनीलाई मात्रै लाग्छ भन्ने होइन क्या, सबैलाई रोग लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ गभर्मेन्टले पनि यसो अब विचार गर्नु पर्यो, कति भन्ने है, भन्दा भन्दा नि अब थाकि नै सक्यो। गभर्मेन्टले अब विचारै गर्दैनन्, त्यो भएको कारणले गर्दाखेरि अब कति भन्ने भन्ने पनि हो। तर खैर जे पनि हामी मनकारीहरू चाहिँ, नेपालीहरू चाहिँ मनकारी छौँ। त्यसो भएको हुनाले यहाँहरूले सहयोग गरिदिनु होला। त्यसको खाता चाहिँ हामीले बैनीकै भए पनि उहाँको आफन्तको कसको छ हामी यहीँ राखिदिन्छौँ, उहाँहरूलाई डाइरेक्ट सम्पर्क पनि यहाँहरूले गर्न सक्नुहुन्छ। र नेक्स्टचोटि आउँदाखेरि चाहिँ यो बगेको आँसुमा केही खुसी फर्काउने प्रयत्न सबैले गरौँ, प्रयास गरौँ भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।